नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका वाडा नम्बर 31 स्थित म हल्दीराम भन्ने उद्योग छ, त्यसमा आइसकेको छु। आदरणीय दर्शकवृन्द, 16 गते मजदुर आन्दोलन भएको थियो। मजदुरहरू किन आन्दोलन गर्नुभएको भनेर यहाँ सोधपुछ गर्दा मजदुरहरूले आफै भने, नेपाल सरकारका ऐन अनुसार हामीले सुविधा पाउने, तर यो उद्योगले दिइरहेको थिएन, त्यसैले हामी आन्दोलन गऱ्यौँ र त्यही आन्दोलनकै क्रममा आज हामी यहाँका मजदुरसँग कुरा गर्दैछौँ। नमस्कार।
नमस्कार सर, मेरो नाम हो शिवशङ्कर शाह। म यहीँको बसिन्दा हो, मिलन चौकको हो। म मिलन चौकको बसिन्दा हो। हामीले मजदुर हो, हामी मजदुरको त्यो हक पाइरहेको छैन। त्यही भएर हामी त्यो 16 गते त्यो आन्दोलन गरेको। त्यो हामीलाई 20 गते भन्नुभएको छ उहाँले, कम्पनीले पनि यहाँ चौकी पुलिस चौकीले पनि भनेको हो कि नभएपछि यहाँ 20 गते नभएपछि बैठक छ, 20 गते तपाईँको बैठक छ, यहीँबाट हामीलाई त्यो हक पाउनु पर्यो। त्यो हामीले उहाँले सही हिसाबले भन्नुभयो कि नभएपछि तिमी काम गर, नभएपछि 20 गते त्यो बैठक हुन्छ, सबैजना त्यो नभएपछि छलफल गर्ने। त्यही हाम्रो चाहिँ यही निवेदन छ, तपाईँहरू मलाई सपोर्ट गर्नु, हामीले आगे बढाउनु, हामीसँग यही निवेदन छ, तपाईँसँग धेरै हामीसँग सपोर्ट गर्नु।
यहाँका एक महिला मजदुर हुनुहुन्छ, उहाँ पीडित हुनुहुन्छ, किन पीडित भयो भनेर उहाँसँग म कुरा गर्दैछु। नमस्कार।
नमस्कार, मेरो नाम जमुना कुमारी, मेरो घर कटगेनवा। म यहाँ हल्दीराममा काम गर्छु। रहती हम धनिक रहती त हम यहाँ कमाए ना आती, हमारा मजबूरी बा यहाँ काम करे आवेनी। हमनी के आंदोलन करले रहनी सन त बोलले बड़ा सन कि अथी 20 गते अथी बाटे, बैठक बाटे, हमनी के उही दिन अथी मिली।
अहिले प्रत्यक्ष तपाईँ हेर्नुभयो, यो हल्दीराम उद्योगले मजदुरलाई कमाएर तलब सुविधा नदिएर मजदुरहरू आन्दोलन गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, काम गरे बापत कम्तीमा नेपाल सरकारका ऐन अनुसार सुविधा दिनुपर्ने हो नि त, नदिएपछि यहाँका मजदुरहरू आन्दोलित हुनुभयो। 16 गते फ्याक्ट्रीको गेटमा जाम भयो र फ्याक्ट्रीका सञ्चालक साहुहरू मिलेर मजदुरमाथि लाठीचार्ज गराइन्। त्यहाँ मजदुर पीडित कहाँ जाउँ रुँदै आउनुभयो र हामीलाई सम्पर्क गर्नुभयो, हामीले फोन गर्नुभयो, हामी आयौँ र यो न्युज कभर गऱ्यौँ। न्युज कभर बापत उहाँहरूले के भन्नुभयो, सबै मजदुरहरू बोलाएर तपाईँहरू काम गर्नुहोस् र यही 20 गते तपाईँहरूसँग हामी वार्ता गर्छौँ भनेर त्यस शर्तमा उहाँहरू चाहिँ आज काम गर्न जानुभएको छ। र स्वयं यहाँका मजदुरहरू भन्नुभएको छ हामी पीडित छौँ, 20 गते साहुले भनेछ वार्तामा बस्नलाई, के हुन्छ भोलि पर्सि हामीले थाहा छैन, हामीलाई फुल सपोर्ट गर्नुहोस् भनेर मजदुर पीडित मजदुरको भनाइरहेको छ।